हेलो आदरणीय मेरा प्यारा प्यारा मित्रहरू, नमस्कार मेरो तर्फबाट सबैलाई। आज चाहिँ है हाम्रो मार्केट 2.48% बढ्नु भएको छ। तपाईहरू यहाँ क्लियरली देख्न सक्नुहुन्छ। 2.48% बढ्दा 62.29 अङ्कले बढेर 2571मा क्लोजिङ हुनुभएको छ। हिजो 2509मा क्लोजिङ हुनुभएको थियो। त्यसैगरी मित्रहरू, हाम्रो सब इन्डिसेसहरू हेर्नुहुन्छ भने मजाले नै बढेको देख्न सकिन्छ है। जस्तै अब micro finance, hydro, hotel, development bank, manufacturing, other सेक्टरहरू पनि मजाले बढेका हुनुहुन्छ आज है। त्यसपछि मार्केट आज 62 अङ्कले बढ्दा हाम्रो टोटल कारोबार भनेको 4 अर्ब 57 करोड 39 लाख 43,405.50 पैसाले हुनुभएको छ। त्यसैगरी हाम्रो यहाँ टोटल ट्रेडेड सेयर हेर्छौँ भने 92,43,723 किताको कारोबार भएको छ। त्यसपछि त्यसैगरी हामी टप गेनर हेर्छौँ भने न्यादी, बिपिसिएल, इडिबिएल, राधी, लुम्बिनी, सिल, एफएमडिबिएल, जोशीहरू पर्नु भएको छ। यो न्यादी स्टकमा चाहिँ हाम्रो अपरेटर प्लेयरहरू छिर्नु भए जस्तो लाग्दैछ मलाई आज है। त्यो त अब एक दुई दिनपछि थाहा भइहाल्छ। त्यसपछि हाम्रो यहाँ लुजर स्टकहरू हेर्नुहुन्छ भने एचपिपिएल, युएनएल, बिएनएल, एमएलबिएसएल, समता, एनएलबी, एएचएल, एमएटिआर, मातृ यस्तै स्टकहरू पर्नु भएको छ। त्यसैगरी हामी अब आउँदैछौँ यहाँ टप टर्नओभरतिर। हाम्रो टप टर्नओभरमा पर्नु भएको छ स्टकहरू HPPL, UNHPL, Radhi, BPCL, NRN, HRL, NRIC, CHDC, HDL। आज तपाईहरूलाई म यो टिएमएसमा के देखाउन चाहन्छु भन्दाखेरि आज चाहिँ यी जति पनि टप टर्नओभरमा पर्नु भएको छ स्टकहरू, यी स्टकहरूमा चाहिँ अपरेटरहरू हुनुहुन्थ्यो क्या। अब जस्तै अब एचपिपिएल कसरी बढ्यो भन्दाखेरि यत्रो ठुलो कारोबार भयो भन्दाखेरि यहाँ चाहिँ हाम्रो 58 नम्बर ब्रोकरबाट एकदम हिजो अस्ति 2-3 दिन लगातार बढाइराख्नु भएको छ यो स्टकलाई। अनि आज पनि टक्क बढाउनु भएको थियो अन्तिममा, तर टिकाउन सक्नु भएन। तपाईहरूलाई जस्तै म अब यहाँ एक्जाम्पल देखाउन चाहन्छु। जस्तै यहाँ 58 नम्बर हुनुहुन्छ यहाँ ब्रोकर, त्यसपछि स्टक देख्न सक्नुहुन्छ सिम्बल एचपिपिएल 58, त्यसपछि टक्क उहाँले बढाउनु भएको थियो अन्तिममा। हेर्नुहोस् यहाँ 58 58 58 भनेपछि 603सम्म पुर्याउनु भएको थियो अन्तिममा स्वाट्ट बढाएर, तर उहाँले टिकाउन सक्नु भएन। 596मा टक्क झऱ्यो, त्यसपछि 96, त्यसपछि 515, 515मा टक्क कारोबार भएर 515मा क्लोजिङ भएको छ है। अब तपाईहरू सोच्नुहुन्छ होला अपरेटर बन्न कति सजिलो छ, देख्नुभयो नि अपरेटर बन्न कति गाह्रो छ। हेर्नुहोस् यहाँ अन्तिममा टक्क बढाएको स्टक पनि टक्क झरेको छ है। त्यही भएर मित्रहरू अपरेटर बन्न अलिकति सोच्नै पर्ने अवस्था आएको छ है। जो पाए त्यही अपरेटर बन्छु भनेर हिँड्नु पनि हुँदैन। ल साथीहरू, अब एचपिपिएल त्यस्तै भइहाल्यो। त्यसपछि युएनएचपिएलमा पनि अपरेटर हुनुहुन्छ है, राधीमा पनि अपरेटर फस्नु भएको थियो, त्यही भएर बढेको छ। बिपिसिएलमा पनि अपरेटर फस्नु भएको थियो, आज अलिअलि बेच्नुभयो। एनआरएनमा पनि अपरेटर फस्नु भएको छ, बढाउनु भएको छ है बेच्नलाई। एचआरएलमा पनि अपरेटर फस्नु भएको थियो, आज अलिअलि बेच्नु भयो जस्तो छ। एनआरआइसीमा त तपाईँहरू सबैलाई थाहा छँदैछ अपरेटर हुनुहुन्छ भनेर। यो एनआरआइसीमा चाहिँ अपरेटर छैन भनेर थाहा नपाउने चाहिँ को होला र, सबैलाई थाहा छँदैछ त। 55 नम्बर ब्रोकर लाग्नु भएको छ एनआरआइसीमा, त्यसपछि 49 नम्बर ब्रोकर लाग्नु भएको छ एनआरआइसीमा है। त्यसपछि सिएचडिसी आयो, सिएचडिसीमा पनि अपरेटर फस्नु भएको छ, एसडिएलमा पनि अपरेटर हुनुहुन्छ है। आज चाहिँ अचम्म के देख्न पाइन्छ भन्दाखेरि टिएमएसमा यो टप टर्नओभरमा चाहिँ अपरेटरहरू भएको स्टकहरू मात्र परेको छ क्या, विशेष गरी है त। ल साथीहरू, यी यस्तै छ। आज मार्केट बढ्न त बढ्यो मजाले, अब यो टिक्ने हो कि होइन है, दोमन छ। ल साथीहरू, अब हामी यहाँ टप ब्रोकर हेर्छौँ है त।
58 पर्नु भएको छ आज, 34 करोडको किन्नु भएको छ, 34 करोडकै बेच्नु भएको छ। त्यसपछि सेकेन्ड नम्बरमा 34 पर्नु भएको छ, 21 करोडको किन्नु भयो र 20 करोडको बेच्नु भएको छ। त्यसपछि 56 नम्बर ब्रोकर पर्नु भएछ, 19 करोडको किनेर 16 करोडको मात्र बेच्नु भएछ। 45 नम्बर ब्रोकर 17 करोड 12को बेच्नु भएछ। 44ले 13को किनेर 12को बेच्नु भएछ। 49ले 13को किनेर 12को बेच्नु भएछ। 48ले 12को किनेर 12कै बेच्नु भएछ। 14ले 10को किनेर 12को बेच्नु भएछ। 17ले 6को किनेर 16को बेच्नु भएछ। 57ले 8को किनेर 12को बेच्नु भएछ। 42ले 11को किनेर 9को बेच्नु भएछ। त्यसपछि हाम्रो 38 नम्बर ब्रोकरले चाहिँ 9को किनेर 9कै बेच्नु भएछ है। साथीहरू, यी हामी यस्तो देख्न सक्छौँ है। ल साथीहरू, तपाईँहरूले क्लियरली देखिहाल्नुभयो आजको मार्केट समरीहरू है। अनि कुन ब्रोकरले कति किन्नुभयो, कुन ब्रोकरले कति बेच्नुभयो है, सबै देखिहाल्नुभयो। यसै अनुसार अब आफ्नो डिसिजन लिनु होला। एग्रेसिभ चाहिँ कसैले पनि त्यस्तो किनेको देखिँदैन है। त्यही भएर साथीहरू, अब मार्केट भोलि के हुन्छ कसो हुन्छ त्यो चाहिँ अब ठ्याक्कै भन्न सकिँदैन होइन। आफूले आफ्नो स्टक छानेर होइन किनिएको होला, ठिक छ। आफूले किनेको स्टकलाई भरोसा गर्नुहोला, आफूले आफूलाई पनि भरोसा गर्नुहोला है। ल यति भन्दै आजको यो भिडियोमा यति नै, फेरि अर्को भिडियोमा आउने बाचा गर्दै बाई बाई एभ्रिवान। जय देश, जय नेपाल, जय नेप्से। किप लभिङ है, किप लभिङ।